नेपालको क्रिकेट प्रेमलाई कसैले इन्कार गर्न सक्दैन। जब क्रिकेटको चर्चा चल्छ, नेपाली जनताको मनमा एउटा अद्भुत उमङ्ग देखा पर्दछ।
वहां नेपाल क्रिकेट की टीम और नेपाल क्रिकेट के फैंस जो है जलवा अपना दिखा रहे हैं, और जलवा भी ऐसा वैसा नहीं है, जबरदस्त है। मतलब पूरी खचाखच स्टेडियम में भीड़ है और उस भीड़ के बीच में नेपाल की टीम जो है वो गब्बर शेर की तरह दहाड़ते हुए आती है।
तर के नेपाल प्रिमियर लिग एनपिएलले नेपाली क्रिकेटलाई उचाइ पुर्याउन सक्छ? किन इपिएल र नेपाल टी20 जस्ता लिगहरू असफल भए? आज हामी यी लिगहरूको असफलता, विवाद र एनपिएलको भविष्यको बारेमा कुरा गर्दैछौँ। एभरेस्ट प्रिमियर लिगलाई असफल बनाउन के त्यस्तो कुरा गरियो जसले यसको चिहान खनिदियो? रहस्य अहिले खुल्दैछ। एभरेस्ट प्रिमियर लिग एक समय ठूलो आशा र सपना बोकेर आएको थियो, तर यसको प्रारम्भिक उत्साह छिट्टै मन्द भयो। इपिएलको असफलता केही मुख्य कारणहरू यस्ता थिए। इपिएलको व्यवस्थापन देखिएको कमीले लिगको स्तर गम्भीर प्रश्न उठायो। खेलको तालिका बनाउनुदेखि लिएर खेलाडीहरूको अनुबन्धनसम्म हरेक क्षेत्र अव्यवस्थित देखियो। फन्ड र प्रायोजकको अभाव। ठूलो अन्तर्राष्ट्रिय लिग जस्ता आइपिएलमा जति ठूला फन्ड र प्रायोजक छन्, इपिएलमा त्यो हुन सकेन। यो एक प्रमुख कारण हो जसले गर्दा लिगले राम्रो खेलाडीहरूलाई आकर्षित गर्न सकेन। दर्शकहरूको घट्दो रुचि। प्रारम्भमा दर्शकहरूको उत्साह धेरै नै भए पनि खराब व्यवस्थापन र खेलाडीहरूको गुणवत्ता नहुँदा दर्शकहरूको चासो घट्दै गयो। मिडिया प्रचार पनि कमजोर रहेको थियो। नेपाल टी20 लिगमा यति ठूलो घोटाला भयो कि यसको नाम सुन्ने बित्तिकै क्रिकेट प्रेमीहरू आक्रोशित हुन्छन्। के थियो त्यो घोटाला? नेपाल टी20 लिग, जसलाई अन्तर्राष्ट्रिय स्तरमा नेपाली लिग बनाउने भनिएको थियो, तर यसले ठूलो असफलता सामना गर्यो। घोटाला र भ्रष्टाचार। नेपाल टी20 लिगमा भ्रष्टाचारको आरोपले त्यसलाई नकारात्मक प्रचार ल्यायो। खेलाडीहरूलाई भुक्तानी समय नगर्नु, लिगको पैसा अन्य ठाउँमा खर्च गर्नु जस्ता गम्भीर आरोपले लिगको छवि बिगार्यो। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको कमजोरी नेतृत्व, लिग व्यवस्थापन ठूलो समस्या खडा गर्यो। क्यानको विवादास्पद निर्णय, गलत निर्देशन र खेलाडीहरूको असन्तुष्टिले लिग भविष्य नै सङ्कटमा पर्यो। एनपिएल अर्थात् नेपाल प्रिमियर लिग। नेपाल प्रिमियर लिगको सुरुवात भइसकेको छ र क्यानले आफ्नो सुरुवाती वर्षमा नै 15 करोड 88 लाख रुपियाँ आफ्नो फ्रेन्चाइजी टिमहरूबाट अक्सनमा लिइसकेको छ। अक्सनमा टोटल 8वटा टिम थिए। त्यो मध्येमा पोखरा सबैभन्दा बढी मूल्यमा बिक्री हुन सफल भएको छ। करिब 3 करोड 57 लाखमा पोखरा बिक्री भएको थियो। तीमध्ये काठमाडौँ, चितवन र विराटनगरको प्राइज मूल्य अगाडि यो भिडियोमा कुरा गर्नेछु। त्यसबाहेक सबै टिमको क्याप्टेनहरू को को हुन् र तिनीहरू कति कतिमा बिक्री भए त्यो नि अगाडि भिडियोमा चर्चा गर्नेछु। यो लगायत इन्टरनेसनल प्लेयर को को लिगमा आउन सक्छन् त्यो नि अगाडि भिडियोमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एउटा सब्सक्राइब गरिदिनु होला। So let's start. सबभन्दा पहिला सुरुवात गरौँ टिमको प्राइज र क्याप्टेनबाट। लिस्टमा पहिला छ टिम पोखरा। यो टिमलाई नेपाल प्रिमियर लिगको सबैभन्दा हाई पे 3 करोड 57 लाखमा आफ्नो नाममा पारेको थियो। यस टिमको क्याप्टेन नेपाल टिमको प्रसिद्ध ओपनर कुशल भुर्तेललाई बनायो। दोस्रो टिम छ टिम काठमाडौँ, जुनलाई कान्तिपुर पब्लिकेसनले 3 करोड 33 लाख 33,339 रुपियाँमा सफलतापूर्वक आफ्नो नाममा पारेका छन्। यसको क्याप्टेन रहेका छन् नेपालका फास्ट बलर करण केसी। तेस्रो टिम रहेको छ जनकपुरको, जुनलाई 2 करोड 5 लाखमा ड्रिम स्पोर्ट प्राइभेट लिमिटेडले सफलताको साथ हात पारेका छन्। यसको क्याप्टेन छन् नेपालका विकेटकिपर आसिफ शेख। नम्बर 4मा छन् लुम्बिनीको टिम, जसलाई 1 करोड 86 लाख 4 रुपैयाँमा फर्च्युन हेल्थ केयरले सफलताको साथ खरिद गरेका छन्। नम्बर 5मा रहेको छ चितवनको टिम, जसलाई 1 करोड 76 लाखमा चितवन मेडिकल कलेजले खरिद गरेका छन्। यो टिमको क्याप्टेन रहेका छन् कुशल मल्ल। नम्बर 6मा सुदूरपश्चिमको टिम, जसलाई 1 करोड 68 लाख 88,888मा इम्पायर स्पोर्ट्स म्यानेजमेन्ट प्राइभेट लिमिटेडले खरिद गरेका छन्। यो टिमको क्याप्टेन रहेका छन् दिपेन्द्र सिंह ऐरे। नम्बर 7मा छ विराटनगरको टिम, जसलाई 1 करोड 51 लाखमा एमएडी ड्रिम्स स्पोर्ट्स प्राइभेट लिमिटेडले खरिद गरेका छन्। यो टिमको क्याप्टेन रहेका छन् सन्दीप लामिछाने। नम्बर 8मा रहेको छ कर्णाली, जसलाई 1 करोड 11 लाख 70 हजारमा Himalayan Builders and Engineer Private लिमिटेडले खरिद गरेका छन्। यो टिमको क्याप्टेन रहेका छन् सोमपाल कामी। यी प्लेयरलाई क्यानले मार्क्यू प्लेयरमा राखेका थिए र यिनीहरूको प्राइस 20 लाख तोकेका छन्। अब कुरा गरौँ इन्टरनेसनल प्लेयरहरू एनपिएलमा खेल्न पाउँछन् कि पाउँदैनन् भनेर। क्यानले हरेक टिमलाई फुल छुट दिएको छ 16 जनाको टिममा 4 जना इन्टरनेसनल प्लेयर राख्नको लागि।
तीमध्ये एकजना एसोसिएट कन्ट्रीको हुनुपर्ने। यो गेम मुख्य तीनवटा स्टेडियममा खेलिनेछ। पहिलो टियु इन्टरनेसनल ग्राउन्ड, दोस्रो पोखरा रङ्गशाला र तेस्रो धनगढीको क्रिकेट ग्राउन्ड। अब कुरा गरौँ एनपिएलको भविष्यको बारेमा। एनपिएलले नेपाल क्रिकेटको भविष्यमा कस्तो प्रभाव पार्न सक्छ? अहिलेको परिस्थिति अनुसार अहिले पनि धेरै चुनौतीहरू छन्। नेपालमा क्रिकेटको इन्फ्रास्ट्रक्चरहरू अझै राम्रोसँग बनिसकेको छैन। फन्डिङ र स्पोन्सरसिपको नि कमी छ। तर नेपाल क्रिकेट एसोसिएसनले राम्रोसित यसलाई व्यवस्थित गर्न सक्यो भने र इन्टरनेसनल रूपमा नै नेपाललाई चिनाउन सक्यो भने नेपाललाई क्रिकेट नेसनको रूपमा प्रस्तुत गर्न सकिन्छ, जसले गर्दा नयाँ नयाँ ट्यालेन्टेड खेलाडीहरू ग्राउन्ड लेभलबाट माथि आउन सक्छन्। साथै धेरै युथहरूलाई यो लिगको एउटा सुनौलो अवसर दिनेछ, जसले गर्दा अझै राम्रो खेलाडीहरू आउन सक्छन्। त्यसले एनपिएलले नेपाली क्रिकेटलाई निकै माथि उठाउन सक्छ। हामीहरू नि यो लिगलाई सफल पार्न समर्थन गर्नुपर्छ र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एउटा सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया म्यासेज वा कमेन्ट गरिदिनु होला। Thank you.